आजको वचनको टपिक छ निर्णय। आज परमेश्वरले तपाईँ र मलाई एउटा निर्णय भन्ने कुरा दिनुभयो। भन्नुहोस् त, निर्णय। परमेश्वरले तपाईँ र मलाई उहाँको एउटै आत्माले डोर्याउनु भएको कारणले हामी यहाँ विभिन्न जातका, विभिन्न वर्गका, विभिन्न रङका व्यक्तिहरू छौँ, तर पनि तपाईँ र मलाई डोर्याउने, तपाईँ र मलाई निर्देशन गर्ने चाहिँ एउटै हुनुहुन्छ, जो परमेश्वरको आत्मा, पवित्र आत्मा। आमेन। यसकारण सुरुको सङ्गतिको सुरुवातदेखि नै आज हामी यी कुरालाई सान्दर्भिक कुराहरू, वर्सिपको भजनहरू पनि, कोरसहरू पनि सान्दर्भिक थियो। अनि यहाँ जति पनि लिड गर्नुहुने यहाँ भान्जाले सान्दर्भिक कुरा बोलिराख्नु भएको थियो, किनभने परमेश्वर पवित्र आत्माले तपाईँ र म सबैमाथि उहाँले आफ्नो पवित्र आत्माद्वारा हामीलाई डोर्याउनुहुन्छ। आमेन। निर्णय तपाईँले आफ्नो नोटबुकमा लेख्न सक्नुहुनेछ। निर्णय, अनि निर्णयले जहिले पनि हामीलाई दिशा निर्देशन गर्छ। आमेन। निर्णयले हामीलाई जहिले दिशा निर्देशन गर्छ। तपाईँ र मैले जस्तो निर्णय गर्यौँ त्यस्तै दिशा निर्देशन गर्छ। अनि सही निर्णयले हामीलाई सही दिशातर्फ लान्छ भने गलत निर्णयले हामीलाई गलत दिशातिर लैजान्छ। तर सही निर्णयले चाहिँ सही नै मार्ग निर्धारण गर्छ। आमेन। जब तपाईँ र म निर्णय गर्ने अवस्थामा आउँछौँ, बच्चाले निर्णय गर्न सक्दैन। मेरो दुईजना छोराहरूमा ठुलो छोराले निर्णय गर्छ, सानो छोराले निर्णय गर्न सक्दैन। यसको मतलब तपाईँ र म अब साना छैनौँ, बच्चा छैनौँ, हामी आत्मिक रूपमा पनि हामी जवान भइसकेको मानिसहरू हौँ। यसकारण हामी निर्णय गर्न सक्ने व्यक्ति हौँ। तर सही निर्णयले चाहिँ हामीलाई के गर्छ? सही मार्ग निर्धारण गर्छ। अनि हाम्रो जीवनमा सही निर्णय गर्नु चाहिँ जरुरत छ। आमेन। तपाईँ र मैले जीवनमा सही निर्णय गर्न जरुरत छ, किनकि आजको सही निर्णय चाहिँ भोलिको हाम्रो उज्जवल भविष्य हो। ताकि त्यो शारीरिक रूपमा होस्, चाहे त्यो भौतिक रूपमा होस्, चाहे आत्मिक रूपमा होस्, तपाईँ र मेरो सही निर्णय चाहिँ भोलिको हाम्रो उज्जवल भविष्य हो। जवानहरूले सुन्नु, आज सही निर्णय गर्छौँ भने नि हाम्रो भोलिको भविष्य उज्जवल छ। तर आज हामी गलत निर्णय गरेर अघि बढ्छौँ भने भोलि हाम्रो भविष्य तहस नहस हुन्छ। त्यसकारण निर्णय सही लिनु चाहिँ आज हामीले अति नै जरुरत छ। भोलिको भविष्य हामी कस्तो देख्न चाहन्छौँ, आजको निर्णयमाथि भर पर्छ। आमेन। भोलि हामीले हाम्रो भविष्य कस्तो देख्न चाहन्छौँ, भोलि हामी कस्तो भएको हेर्न चाहन्छौँ कि बस भयो, पुग्यो, उद्धार मुक्ति पाइहाल्यो, लाउन पाएको छ, खानु पाएको छ, बस भयो, यति मात्र हो हाम्रो उद्देश्य। योभन्दा धेरै गुणा माथि हो हाम्रो उद्देश्य। अनि यसलाई हामी देख्न चाहन्छौँ भने चाहिँ तपाईँ र मैले आज परमेश्वरको उपस्थितिमा रहेर सही निर्णय गर्नुपर्छ। आमेन। हामीले हाम्रो परमेश्वरको भलोपनलाई हाम्रो आफ्नै व्यक्तिगत जीवनमा अनुभव गरेका छौँ। किन भन्नुहोस् त? परमेश्वरले हाम्रो जीवनमा कति भला कुरा गर्नुभएको छ, भला योजना ल्याउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई गर्नुभएको भलोपनलाई चाहिँ हामीले हाम्रो जीवनमा प्रत्यक्ष उपभोग गरेका छौँ। परमेश्वरले तपाईँ र म माथि धेरै भलोपनका कुराहरू ल्याउनु भएको छ। तर तपाईँ र मेरो जीवन चाहिँ हाम्रो निर्णयमाथि भर पर्छ। परमेश्वरले भलोपन हाम्रो जीवनमा ल्याउनु भयो, तर तपाईँको हात समाउन आउनु भएन, आउनुभयो? मेरो हात समाउन आउनु भएन। परमेश्वरले मलाई स्वतन्त्र छोडिदिनु भयो। यसकारण अब हाम्रो जीवन आफ्नो निर्णयमाथि भर पर्छ। तपाईँको जीवन तपाईँको निर्णयमाथि भर पर्छ। तपाईँले कस्तो निर्णय गर्नुहुँदैछ? सही निर्णयले जीवनमा आशिषको ढोकाहरू खोलिन्छ, जीवनमा छुटकारा आउँछ अनि जीवनका बन्धनहरू खोलिन्छ। तर तपाईँ र मेरो गलत निर्णयले ती सबै कुराहरूले हामीलाई जकडेर राख्छ। त्यसकारण तपाईँ र मैले सही निर्णय लिनु आवश्यक छ। हामी वचनबाट हेर्नेछौँ। तपाईँले म सँगसँगै यहोशूको पुस्तकलाई खोलिदिनुहोस्, अन्तिम खण्ड।
यहाँनिर यहोशूले आफ्ना जातिहरूलाई, आफ्ना मानिसहरूलाई यति धेरै सान्त्वनाको कुराहरू दिएको छ। अनि उसले एउटा निर्णय गरेको छ अनि आफ्नो जातिहरू सँगसँगै बसेर आफ्नो जातिहरूलाई उत्साहको कुरा बताउँदै गर्दा ती जातिहरूले एउटा बडो आनन्दको, बडो खुसीको, बडो शक्तिशाली निर्णय गरेको छ। त्यो कुरालाई हामी हेर्नेछौँ। तपाईँ र मलाई पनि परमेश्वरले सही निर्णय गर्नको लागि प्रोत्साहन गर्दै हुनुहुन्छ। यहाँ यहोशूको विदाईको पछिल्लो उपदेश भनेर यहाँनिर भनिएको छ। म यहाँ तपाईँहरूको माझमा पढ्नेछु, तपाईँहरूले मसँगै यहोशूको पुस्तक 24 अध्यायको 1 देखि लिएर 15 सम्म म पढ्नेछु। तब यहोशूले इजरायलीहरूका सबै कुललाई शकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, अहिले अब्राहम र नाहोरका बुवा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे। तिनीहरूले अरू देवताहरू पुज्दथे, तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरे। मैले त्यसलाई इसहाक दिएँ, फेरि मैले इसहाकलाई याकुब र एसाव दिएँ, अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेईरको पहाडी देश दिएँ, तर याकुब र त्यसका छोराहरू चाहिँ मिश्रतिर गए। तब मैले मोशा र हारूनलाई पठाएँ, त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडचडीहरू समेत लाल समुद्रमा खेदेर आए। तर तिनीहरूले समुद्रलाई परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिनीहरू र मिश्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूलाई समुद्र अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काए उनीहरूलाई डुबाइदिनु भयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्ना आँखाले देख्यौ। तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ। उनीहरूले तिमीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिए। तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारे। तब मोआबको राजा सिप्पोरको छोरा बालाकले इजरायलीहरूसँग लडाइँ गर्यो अनि तिनीहरूलाई सराप दिनलाई त्यसले बओरको छोरा बालामलाई डाकी पठायो। तर बालामको प्रार्थना मैले सुनिनँ, यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरीहोमा गयौ अनि यरीहोका मानिसहरू एमोरी, परिज्जी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र यबूसीहरूले तिमीहरूसित लडाइँ गरे, तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ। मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गल पठाइदिएँ, जसले उनीहरूलाई एमोरीहरूका दुई राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरबार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएको सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेको दाखबारी र भद्राक्षबारीका फल तिमीहरूले खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वासयोग्यता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आज नै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशमा एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। सुन्नुभयो? सुन्नुभयो? यहाँनिर यहोशूको मृत्युभन्दा केही समय अगाडि इजरायलीहरूलाई यहोशूले बोलाइकन इजरायलका धर्मगुरुहरू, कुलनायकहरू अनि न्यायकर्ताहरू, अधिकारीहरूलाई बोलाएर यहाँनिर बितेको कुराहरूको स्मरण गराइदिनु हुँदैछ। यो तपाईँहरूले उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ, प्रस्थानको पुस्तकमा, गन्तीको पुस्तकतिर तपाईँहरूले पाउनुहुन्छ। यो मैले जति पनि पढेँ नि यो कुराहरू परमेश्वरले इजरायलीहरूको जीवनमा गर्नुभएको भलोपनलाई तपाईँहरूले पाउनुहुन्छ। अनि यो यहोशूको अब अन्तिम समयमा आफ्नो मृत्युभन्दा केही समय अगाडि आफ्नो जातिहरूलाई बोलाएर सबै बितेका कुरा, पहिलाको कुरा, परमेश्वरले गर्नुभएको महान भलापनको कुराहरू स्मरण गराउँदैछ। किनभने तिनीहरूले युफ्रेटिस नदीको पारी चाहिँ उनीहरूको पिता पुर्खाले चाहिँ विभिन्न प्रकारको देवी देवताहरूलाई पुज्थे, आराधना गर्थे, जहाँ चाहिँ अब्राहम पनि पर्छ। अनि यी कुराहरू परमेश्वरले गर्नुभएको आशिषको कुरा, परमेश्वरले गर्नुभएको छुटकाराको कुराहरू बताउँदैछ। अब मेरो समय पछाडि चाहिँ इजरायलीहरू चाहिँ कता ढल्किन्छ, कता जान्छ भन्ने एकदमै यहोशूलाई चिन्ता थियो। एउटा लिडरलाई, एउटा अगुवालाई नि मण्डलीको त्यति नै धेरै वास्ता हुन्छ, त्यति नै धेरै चिन्ता हुन्छ। अनि यहोशूलाई पनि आफ्नो जातिहरूको त्यति नै ठुलो चिन्ता थियो। अनि यहाँनिर यहोशू एउटा गोठालो भएर, अनि गोठालो हुँदै गर्दाखेरि चाहिँ यहोशूले चाहिँ त्यो जातिहरूलाई बोलाएर एउटा उपदेश दिँदैछ। अनि गोठालोको मन र हृदय चाहिँ सधैँ आफ्नो बगालप्रति नै हुन्छ। तपाईँहरूले कस्तो सोच्नु भएको छ, के सोच्नु भएको छ, त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। तर एउटा गोठालोको हृदय चाहिँ सधैँ बगालको लागि धड्किन्छ। मेरो हृदयको भाका सुन त प्रिया, तिम्रो लागि मेरो हृदय धड्किन्छ, तर एउटा गोठालोको हृदय चाहिँ मण्डलीको लागि धड्किन्छ, एउटा बगालको लागि धड्किन्छ। त्यसरी नै यहोशूले यहाँनिर आफ्नो जातिहरूलाई बोलाएर भन्दैछ, अब अन्तिम भयो, अन्तिम समयमा परमेश्वरले तिमीहरूको जीवनमा कस्तो कस्तो कुराहरू गर्नुभयो है। तिमीहरूलाई लाल समुद्रमा मिश्रीहरूले खेलाउँदै गर्दा पनि मिश्रीहरूलाई डुबाइदिनु भयो। तिमीहरू विभिन्न जातिहरूसँग युद्ध गर्दा पनि ती जातिहरूलाई मैले नै नष्ट गरेँ। अनि त्यहाँनिर के भन्छ भने नि अर्को कुरा, जब त्यहाँ राजाहरूसँग युद्ध गर्न जाँदा पनि अरिङ्गलको गोला पठाएर त्यो राजाहरूलाई पनि भगाइदिनु भयो। परमेश्वर कति महान इजरायलीहरूको लागि, त्यति नै महान तपाईँ र मेरो लागि पनि हुनुहुन्छ। आमेन। यी सबै कुरा इजरायलीहरूलाई बताउँदै गर्दा अब यहाँनिर अन्तिम 13तिर म आउँदैछु। गन्तीको पुस्तकतिर, प्रस्थानको पुस्तकतिर तपाईँहरूले पढ्नुभयो भने यसको डिटेली कुरा पाउनुहुन्छ। तर यो भाग चाहिँ यहोशूले इजरायलीहरूलाई बताइदिएको कुरा छ। यहाँनिर धेरै कुराहरू भएको छ, तपाईँहरूलाई म यी सबै कुरा बताउने छैन, यति भन्दाखेरि नै तपाईँहरू बुझ्नुहुन्छ। अनि यहाँनिर 13मा, यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएको सहर मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेको दाखबारी र भद्राक्षबारीबाट तिमीहरू फल खाँदैछौ। यो खण्डले मलाई एकदमै हृदय छुयो। अनि जब यो वचनलाई म अध्ययन गर्दै थिएँ, जब यो वचनलाई प्रिपरेसन गर्दै थिएँ, अनि मेरो आँखाहरू रसाउँदै थियो। किनभने परमेश्वरले तपाईँ र मलाई यति धेरै वास्ता गर्नुभयो। यो तपाईँ र मैले पाएको जीवनको लागि हामीले केही मेहनतै गर्न परेन। तपाईँ र मैले आज जुन स्टेजको, जुन अवस्थाको जीवन बिताउँदैछौँ, तपाईँ र मेरो खुबी, तपाईँ र मेरो परिश्रम, तपाईँ र मेरो लगानीले गर्दा भएको होइन, तर परमेश्वर येशू ख्रीष्टले दिनुभएको जीवन आज तपाईँ र मैले जिउँदैछौँ। आमेन। के गर्यौँ हामीले? छोटो 2 मिनट, 1 मिनटको प्रार्थना गरेर येशूलाई हृदयमा स्वीकार गर्यौँ। परमेश्वरले सबै कुरा तपाईँ र मलाई हालिदिनु भयो। कति तपाईँहरूले रिसिभ गर्नुभयो, कति छोड्नुभयो, त्यसमा मात्रै फरक छ। अनि यो खण्डलाई मैले जब पढ्दै थिएँ, यहाँ के भन्छ भने, यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरूमा मैले तिमीहरूलाई, सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेको दाखबारी र भद्राक्षबारीका फल तिमीहरू खाँदैछौ। हेर्नु त, परमेश्वरले तपाईँ र मलाई कति ठुलो दया गर्नुभएको छ। के गर्यौँ हामीले? के छ हाम्रो त्यस्तो कुरा जो यसको योग्य हामी हुन सक्छौँ?
के थियो हामीसँग? केही थिएन, केही थिएन। तर तपाईँ र मलाई अहिलेको जीवनलाई हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई कति माथि उठाउनु भएको छ, कति धेरै कुराले भरिभराउ गर्नुभएको छ। हाम्रो आत्मिकी तौरहरू, हाम्रो शारीरिक, हाम्रो भौतिक कुराहरू कहाँ पुग्यो? परमेश्वरले तपाईँ र मलाई दिएको then हो, परमेश्वरले तपाईँ र मलाई गर्नुभएको कृपा हो। अनि यही नै कुरा योशूले परमेश्वरबाट भएर आफ्नो जातिहरूलाई बताउँदैछ। 14मा यसरी भन्छ, यसकारण अब परमप्रभुको भय मान। अब चुनौती छ, अब चाहिँ चुनौती छ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वासयोग्यतामा उहाँको सेवा गर। डरलाग्दो कुरा छ। विश्वासयोग्यतामा ढाँटेर हो, छलेर हो, घुस खाएर हो, विश्वासयोग्यतामा परमेश्वरको सेवा गर। विश्वासयोग्यतामा भन्नुहोस् त, सबैले भन्नुहोस् त, विश्वासयोग्यतामा उहाँको सेवा गर। आज परमेश्वरले तपाईँ र मलाई यो चुनौती दिँदै हुनुहुन्छ, यो कुरा दिँदै हुनुहुन्छ। तपाईँ र मैले अब निर्णय गर्नुपर्छ। यहाँ अर्को कुरा भन्दैछ, तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक। तपाईँ र मैले केलाई पुजिरहेका छौँ? के प्रति हाम्रो ध्यान, मन र विचारहरू जाँदैछ? तपाईँहरूको देवता त्यही हो। केलाई बेसी जीवनमा फोकस गर्दै हुनुहुन्छ? तपाईँहरूको देवता त्यही हो। पैसामा, पैसालाई कि रूपलाई कि आफ्नो ओहदालाई, केलाई, योग्यतालाई? यी त परमेश्वरले दिनुभएको कुराहरू हो। केलाई बेसी जीवनमा जोड दिँदै हुनुहुन्छ? त्यो तपाईँको देवता हो। आज परमेश्वरले भन्नुहुन्छ त्यो फ्याँक, त्यसलाई फ्याँक र परमप्रभुको सेवा गर। जबसम्म ती कुरालाई हामी फ्याँक्न सक्दैनौँ, हाम्रो योग्यता, हाम्रो खुबी, हाम्रो पद, हाम्रो रूप, हामीमा भएको ट्यालेन्ट, हामीमा भएको जे छ नि घमण्डको कुराहरू, त्यो फ्याँकेर मात्रै परमप्रभुको सेवा गर। तर पनि यहाँनिर योशूले भन्दैछ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरू कसको सेवा गर्ने? आज नै तिमीहरूले रोज, आज नै तिमीहरूले रोज। यसको मतलब आज नै तिमीहरूले निर्णय गर, आज नै तिमीहरूले निर्णय गर कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू। युफ्रेटिस नदी चाहिँ नदी पारी चाहिँ पिता पुर्खा अब्राहम पनि थियो, इसहाक पनि थियो, याकुब त इजरायलतिर गयो भन्छ, मिश्रतिर गयो भन्छ, अरू त थिए नि त जसले चाहिँ विभिन्न प्रकारको देवी देवताहरूलाई पुज्थे। तर उहाँ यो जातिहरू चाहिँ, यो इजरायलीहरू चाहिँ फेरि अब यता एमोरीहरू भएको ठाउँमा आउँछ। एमोरीहरूले पनि त्यस्तै हो, हरेक प्रकारका देवताहरूलाई पूजा गर्थे। अनि यहाँ योशूले भन्दैछ कि तिमीहरू अहिले बसेका एमोरीहरूका देशका देवताहरूलाई पूजा गर्छौ। तर योशूले यहाँ मजाको एउटा शक्तिशाली निर्णय गरेको छ। त्यो के भन्दा, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आज तपाईँ र तपाईँको घरानाले के गर्ने? योशूले भन्दैछ, तिमीहरू जे गर्न सक्छौ जे गर, तिमीहरूलाई परमेश्वरको सेवा गर्न मन छैन भने त तिमीहरू कसको सेवा गर्छौ? पिता पुर्खाले पुजिआएको देवताहरूलाई पुज्छौ कि अहिले बसेका जातिहरूको देवताहरूलाई पुज्छौ? तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। आमेन। म र मेरो घरानाले, भन्नुहोस् त, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आज हामी निर्णय गर्छौँ, आज हामी प्रतिज्ञा गर्छौँ, आज हामी प्रतिबद्धता गर्छौँ परमेश्वरसँग। अरूले जे सुकै गरोस्, तर तपाईँ र मैले चाहिँ भन्न सक्नुपर्छ, म र मेरो जातिले, म र मेरो घरानाले, म र मेरो सन्तानले चाहिँ परमप्रभुकै सेवा गर्छौँ। आमेन। के आज हामी त्यो निर्णय गर्न सक्छौँ? परिस्थिति तपाईँहरू मेरो अगाडि छ, चुनौती तपाईँ र मेरो अगाडि छ। तर तपाईँ र मैले आज भन्दै गर्दा म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्छौँ भनेर भन्दै गर्दा परिस्थिति पनि तपाईँ सँगसँगै उभिएको छ। के हामी यो प्रतिज्ञा गर्दै गर्दाखेरि हामी भोलि पुरा गर्न सक्छौँ? आज हामीले निर्णय गर्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र मैले चाहिँ परमप्रभुकै सेवा गर्नुपर्छ। तपाईँ र मैले चाहिँ परमप्रभुको सेवा गर्नको लागि उहाँले चुन्नुभएको हो। योशूले यस्तो निर्णय गर्दैछ, जुन निर्णय चाहिँ सबैभन्दा उत्तम निर्णय हो जीवनमा। यसको मतलब सेवा गर्नुपर्छ, पैसा कमाउनु हुँदैन भनेको होइन। जीवनमा पैसाको स्थान आफ्नै ठाउँमा छ भने परमप्रभुको स्थान आफ्नै ठाउँमा छ। हालेलुया। तर योशूले भन्दैछ, म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछु, चाहे हुँदा चाहे नहुँदा, चाहे अभावमा, चाहे खाँचोमा, चाहे गरिबीमा, चाहे सतावटमा, जस्तो सुकै परिस्थितिमा पनि म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हालेलुया, हालेलुया। अनि तपाईँ र मैले गरेको आजको यो सानो निर्णय चाहिँ, यो निर्णयले चाहिँ भोलि हाम्रो जीवनमा परमेश्वरले ठुला ठुला ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अब निर्णय गर्ने पालो चाहिँ तपाईँ र मेरो। योशूले निर्णय गर्यो, योशूले भन्यो म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। अब पालो तपाईँ र मेरो रह्यो। तपाईँ र मैले भन्न सक्नुपर्छ, म र मेरो घरानाले चाहिँ परमप्रभुको नै सेवा गर्नेछौँ। अब निर्णय गर्ने समय चाहिँ तपाईँ र मेरो हो। 2024 हाम्रो जसरी बितेर गयो गयो, तर यो 2025 को पहिलो खुड्किलामा हुँदै गर्दा तपाईँ र मैले पनि आज परमेश्वरसँग यो निर्णय गरौँ, म र मेरो जातिले, म र मेरो मण्डलीले, म र मेरो सन्तानले, म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। परिस्थिति अप्ठ्यारो भएर आउँछ, तपाईँ र मैले सोचे जस्तो पटक्कै हुँदैन, गाह्रो हुन्छ। हामी एउटा कुरा गर्नु खोज्दै गर्दा हाम्रो जातिले, हाम्रो घरानाले अर्को काम गर्दै गरेको हुन्छ, तर त्यो समयमा पनि भनौँ परमेश्वरमा रहेर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गरौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको शक्तिशाली हात छ। आमेन। अनि तपाईँ र मैले चाहिँ आज यो भन्नुपर्छ, म चाहिँ परमप्रभुको सेवा गर्नेछु, म चाहिँ उहाँको लागि बनिएको हो। आमेन। के हामी यसो भन्छौँ, भइहाल्छ, यसै जीवन बितिहाल्छ नि? होइन। अब हामीले प्रभुको लागि केही गर्नुपर्छ भनेर हामी अघि बढ्नेछौँ। आमेन। हालेलुया, हालेलुया। तपाईँ र मैले यस्तो निर्णयहरू पहिला पनि कतिचोटि गऱ्यौँ होला, होइन? तपाईँ र मैले प्रत्येक वर्ष हामीले यस्तो निर्णय गऱ्यौँ होला, अब चाहिँ प्रभु म साँचो तरिकाले तपाईँको काम गर्छु, तपाईँको सेवकाई गर्छु भनेर हामीले कतिचोटि निर्णय गऱ्यौँ होला। तर कति समयमा चाहिँ हाम्रो त्यो एउटा सानो असफलताले गर्दाखेरि त्यो निर्णयहरू हामीले मिस गऱ्यौँ होला, त्यो निर्णयलाई हामीले बिर्स्यौँ होला। हाम्रो सानो एउटा असफलताको कारणले हाम्रो निर्णयहरू भताभुङ्गै भयो होला। तर आज परमेश्वरले फेरि त्यहीँ ल्याएर पुनर्स्थापना गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। फेरि परमेश्वरले तपाईँ र म, जहाँ तपाईँ र मैले त्यो निर्णयलाई छोड्यौँ नि, परमेश्वरले आज त्यही लगेर फेरि पनि जोड्दै हुनुहुन्छ। आमेन। मैले पनि निर्णय गरेको थिएँ, तर कतिवटा असफलताको कुराले गर्दाखेरि त्यो निर्णयहरू पुरा गर्न सकिनँ धेरै वर्ष अघि। तर मैले जति बेला परमेश्वरसँग हृदयदेखि निर्णय गरेँ अनि म खडा हुन थालेँ, अनि म हिँड्न थालेँ, अनि परमेश्वरले मेरो ती असफलताहरूलाई रोकिदिनु भयो, अनि परमेश्वरले मलाई सफलतातिर डोर्याउनु भयो। अनि आज हामी परमेश्वरसँग यो एउटा निर्णय गर्छौँ, एउटा निर्णय गर्छौँ। तपाईँहरू पनि कतिचोटि सानोतिनो असफलताले गर्दाखेरि निर्णयलाई भताभुङ्ग पार्नुभयो होला, त्यो निर्णयहरू चाहिँ टुटेर गयो होला, भित्र हृदयमा लाग्यो होला, मैले गरेको निर्णय प्रभुको कुरा गर्न नसक्ने रहेछु जस्तो लाग्यो होला। तर त्यहीँ लिएर परमेश्वरले जोड्दै हुनुहुन्छ। आमेन। परमेश्वरले त्यही स्थानमा ल्याएर आज परमेश्वरले पुनर्स्थापना गर्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? जब यहोशूले यो निर्णय गर्यो, म र मेरो घरानाले चाहिँ उहाँको सेवा गर्नेछौँ भनिकन, यहाँनिर 16मा हेर्नुहोस् त, तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्। अब यो जातिले पनि जान्न थाल्यो, हामीले पनि परमेश्वरको नै महिमा गर्न पर्ने रहेछ, परमेश्वरको नै सेवा गर्न पर्ने रहेछ। अनि यहाँनिर यहोशूले अझै पनि त्यो जातिहरूलाई भन्दछ 19मा, यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले तिमीहरूको अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नु भए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्किनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। यहोशूलाई भित्र चाहिँ लागिरहेको छ, किनभने त्यो परिस्थितिबाट भएर आएको हो नि त, त्यो देवताहरूलाई पुजेर आएको हो नि त। त्यस कारणले तिमीहरूले फेरि पनि त्यसै गर्यो भने, त्यो पहिलाकै कुराहरूलाई फेरि पनि तिमीहरूले पछ्यायौ भने चाहिँ तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ। अब तिमीहरूले ती कुरा टोटली रूपमा छोड्नुपर्छ है, टोटली रूपमा त्याग्नुपर्छ। परमेश्वरको दृष्टिमा जे कुरा अयोग्य छ त्यो चाहिँ गर्नु भएन जीवनमा। यदि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, यदि तिमीहरूले फेरि पनि पाप गर्यो भने त तिमीहरूलाई फेरि पनि परमेश्वरले भस्म पार्नुहुन्छ है भनेर चेतावनी दिँदैछ। 21मा, तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। आमेन। अब यी जातिहरूले पनि निर्णय गरेको छ, यति ठुलो निर्णय गरेको छ, यति शक्तिशाली निर्णय गरेको छ त्यो परिस्थितिमा। अनि यहोशूले भन्दछ, तिमीहरूले निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। जब इजरायलीहरूले, तल आफै पढ्नुहोस् तपाईँ, म यति लामो पढ्ने छैन, तपाईँहरू यहाँदेखि घर गएर पढ्नुहोस् यो भागलाई। अब म 31लाई पढ्दैछु। जब यो जातिहरूले निर्णय गर्यो, जब यहोशूले निर्णय गर्यो, यहाँ एउटा परिणाम हामी भेटाउँछौँ। 31लाई, यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे। आमेन। परमप्रभुकै सेवा गरे। परिणाम, जब सही निर्णय लियो नि परिणाम सही नै हुन्छ। जब यो यहोशू र इजरायलीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गर्यो, यहोशू बितेर गयो, यहोशूको मृत्यु भइसकेपछि पनि इजरायलीहरूको धर्मगुरुहरूले आज इजरायलीहरूको धर्मगुरुहरूले चाहिँ परमप्रभुकै सेवा गरे। यहोशू बितेर गयो, उहाँको अग्रज अगुवा बितेर गयो, गोठालो बितेर गयो, तर पनि परमेश्वरको काम रोकिएन, परमेश्वरको महिमाको कार्यहरू रोकिएन। आमेन। तपाईँ र मैले गरेको निर्णय, तपाईँ र मैले गरेको प्रतिज्ञाले आउँदै गरेको पुस्ताहरूको जीवनमा काम गर्ने रहेछ। आमेन। तपाईँ र मैले निर्णय चाहिँ दरिलो गर्नुपर्नेछ। आमेन। हालेलुया। तपाईँ र मैले गरेको निर्णयले हाम्रो पुस्तालाई, हाम्रो पुस्ताको पुस्ता पुस्तामा पनि त्यो प्रतिज्ञा, त्यो निर्णयले चाहिँ काम गर्छ। जसरी इजरायलीहरूले निर्णय गर्यो, यहोशूले निर्णय गर्यो परमप्रभुको सेवा गर्छु भनेर, यहाँनिर यहोशू बितेर गए तापनि धर्मगुरुहरूले जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गर्यो। तपाईँ र मेरो पुस्ताले परमप्रभुको सेवा गरोस्, तपाईँ र मेरो जातिहरूले पछि गएर पनि उहाँकै सेवा गरोस् भनेर हामी हेर्न देख्न चाहन्छौँ भने तपाईँ र मैले आज दरिलो निर्णय गर्नुपर्छ। हालेलुया। परिस्थिति सजिलो भएर चाहिँ आउँदैन, अप्ठ्यारो भएर आउँछ।
चुनौतीहरू चाहिँ सजिलो हुँदैन, पार गर्नलाई सजिलो हुँदैन। यहाँ नयाँ नियममा आएर एउटा व्यक्तिको घटना मलाई अति नै मनपर्छ। मत्तीको पुस्तक 8 अध्यायको 1 देखि 4 सम्म कोहीले पढिदिनुहोस्।
उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। 3 उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्।
आमेन। यहाँनिर एउटा कुष्ठरोगीको बारेमा लेखिएको छ। निर्णय गर्ने कुरा गर्दै गर्दाखेरि मलाई यो खण्ड याद भयो। अनि यहाँनिर एकजना कुष्ठरोगी चाहिँ येशूको अगाडि आएर घुँडा टेकेर भन्दैछ, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। कति ठुलो निर्णय बोकेर यो मान्छे आयो। कुष्ठरोग भनेको यहाँहरूलाई थाहा छ। मैले प्रत्यक्ष चाहिँ नजिकबाट चाहिँ देखेको छैन, तर म जब सानो सानै हुँदाखेरि एकजना व्यक्तिलाई कुष्ठरोग लागेको हो भन्थ्यो, तर घाउ चाहिँ मैले देखिनँ, निको भइसकेको हो कि बाँकी हो, तर यो हातको औँलाहरू थिएन, यो औँलाहरू थिएन, कुष्ठरोगले चाहिँ यो कुहिएर झरिसकेको भनेर भन्नुहुन्थ्यो। अनि बाइबलमा हेर्छौँ भने कुष्ठरोग चाहिँ यहुदी जातिको लागि अशुद्ध हो। मान्छेको छेउमा जान मिल्दैन, मानिसको अगाडि देखा पर्नै मिल्दैन। कुष्ठरोगलाई चाहिँ अशुद्ध अछुत मानिन्थ्यो। अनि यो कुष्ठरोग लागिसकेपछि उनीहरूको लागि छुट्टै व्यवस्था गरिएको हुन्थ्यो। जहाँसम्म मैले सुन्दाखेरि उनीहरूको लागि चाहिँ बस्ने स्थान, खाने ठाउँ सबै अलग्गै राखिएको हुन्थ्यो। ऊ चाहिँ बाहिर निस्किनु पर्यो भने चाहिँ घुम्टो ओढेर, जस्तै एउटा चादर ओढेर कुष्ठरोगी, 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 म कुष्ठरोगी हो भनेको नि, कुष्ठरोगी भन्दै निस्किनु पर्थ्यो, ताकि ऊ चाहिँ कुष्ठरोगी हो, उसको छेउमा जानु हुँदैन भनेर ऊ आफैले म कुष्ठरोगी, कुष्ठरोगी भन्दै निस्किन्थ्यो। अनि कसैले दया गरेर खानेकुरा फ्यालिदिने हो। त्यस्तो परिस्थितिबाट गुज्रेर गएको यो एकजना कुष्ठरोगीले यहाँनिर यति ठुलो निर्णय लिन्छ। उसलाई थाहा थियो मानिसहरूको अगाडि गयो भने चाहिँ मलाई ढुङ्गाले हान्छ, मानिसहरूको अगाडि गयो भने चाहिँ मलाई खेदाउँछ, मलाई त्यहाँ भिडमा बस्नै दिँदैन भन्ने कुरा थाहा थियो। तर यहाँ के भन्छ, येशूको पछाडि त ठुलो भिड लागिरहेको थियो, तर पनि त्यो कुष्ठरोगी येशूको अगाडि गएर घुँडा टेकेर भन्छ, तपाईँले त इच्छा गर्नुभयो भने त म त जाति हुन्छु, म निको हुन्छु। निर्णय। तपाईँ र मेरो भित्री हृदयमा लागेका चोटहरू भनेको जस्तो कसैलाई खोल्न सकिरहेको हुनुहुन्न होला। मैले भन्दै गर्दा मलाई के पो भन्ने हो कि, मलाई तुच्छ पो ठान्ने हो कि, मलाई दोष पो लगाउने हो कि, म दोषी पो ठहरिने हो कि भनेर हृदयभित्रभित्र चिन्तित हुनुहुन्छ होला। तर आज निर्णय गरिकन हिम्मत लिएर येशूको अघि आउनुहोस्। येशूले त्यो हृदयको चोटलाई निको पार्नुहुन्छ। आमेन। त्यो हृदयको चोटलाई निको पार्नुहुन्छ। जसरी कुष्ठरोगीले निर्णय गर्यो, म चाहिँ अब येशू, उसलाई थाहा थियो भिडको अगाडि जाँदै गर्दा चाहिँ म खेदाइ खान्छु भन्ने कुरा पनि थाहा थियो, म झट्टी खान्छु भने म ढुङ्गाको झट्टी खान्छु भन्ने पनि थाहा थियो, तर उसले निर्णय गर्यो येशूको अगाडि जाने। आमेन। हामी येशूको अगाडि आएर कहिले घुँडा टेक्ने, कहिले मण्डली, कहिले घुँडा टेक्ने? आज हामीले अघि सुन्दै थियौँ नम्रताको कुरा, परमेश्वरले हामीलाई दिनुभएको कुरा नम्रता। हामी कतिचोटि आवेशमा आएर घुँडा टेक्यौँ होला, तर नम्रतामा आज येशूको अगाडि घुँडा टेकौँ। आमेन। नम्रतासँग आज हामी येशूको अगाडि घुँडा टेकौँ। जसरी यो कुष्ठरोगीले भन्यो, येशूको अगाडि घुँडा टेकेर तपाईँले इच्छा गर्नुभयो भने म निको हुनेछु। अनि येशूले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। आज येशूले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, म इच्छा गर्छु मेरो अगाडि आऊ न, म इच्छा गर्छु मेरो अगाडि आएर घुँडा टेकेर भन, हृदयमा लागेको कुराहरू भन, हृदयका तितोपनहरू मलाई पोखिदेऊ, हृदयका बोझका कुराहरू मलाई पोखिदेऊ, अनि तिमीहरूले आज शक्तिशाली निर्णय गरेर फर्क। येशूले तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ, विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँ र मलाई यो कुरा आजको बिहानी भन्दै हुनुहुन्छ। येशूको पछि, येशूको अघि आएर मेरो अगाडि आएर घुँडा टेक अनि मलाई भन। यो कुष्ठरोगीले वर्षौँ भएको थियो होला, कसैलाई भन्नु नसकेको, म कसरी जाति हुनु, म कसरी यो बोझबाट हल्का हुनु, म कसरी योबाट छुटकारा हुनु, म कसलाई गएर भन्नु, कसले मलाई निको पार्छ? जब उसले एउटै निर्णय गर्यो, म येशूको अगाडि गएर घुँडा टेकेर मेरो अवस्थालाई बताइदिन्छु, मेरो परिस्थितिलाई बताइदिन्छु, उहाँले मात्र मलाई निको पार्न सक्नुहुन्छ। मलाई ढुङ्गाले हाने पनि हानोस्, चट्टीले बजारे पनि बजारोस्, तर म आज येशूको अगाडि जान्छु। आमेन। तपाईँ र मेरो जीवनमा त्यस्तो झट्टाहरू धेरै छ होला, त्यस्तो ढुङ्गाहरू धेरै आउँछ होला, कठोर कठोरताको ढुङ्गाहरू आउँछ होला, तर ती कुराहरूलाई बिर्सेर, ती कुराहरूलाई छोडेर, ती कुराहरूलाई वास्तै नगरेर आज बिहानी हामी येशूको अगाडि उभिनु जरुरत छ। आमेन। अनि येशूको अगाडि उभिएर हामी प्रतिज्ञा गर्नु जरुरी छ। आमेन। एउटा बलियो निर्णय गर्न जरुरी छ। यहाँ धेरैजना यस्ता व्यक्तिहरू हामी बाइबलमा देख्छौँ जसले हृदयमा यति ठुलो शक्तिशाली निर्णय गर्यो, जीवनमा परमेश्वरले त्यति नै ठुलो काम गर्नुभयो। हामी 12 वर्ष रगत बग्ने स्त्रीको हामीले त्यो खण्डलाई पढेका छौँ। त्यहाँनिर एउटा 12 वर्षसम्म रक्तस्राव भएको स्त्री कस्तो हुन्छ हालत, कस्तो हुन्छ परिस्थिति, उसको शरीरको बनावट कस्तो हुन्छ होला, तर उसले एउटै निर्णय गर्यो, म येशूको वस्त्रको छेउ छोएँ भने पनि म निको हुन्छु। कति शक्तिशाली निर्णय गर्यो। जुन निर्णय गर्दै थियो नि, परमेश्वरले उसको जीवनमा छुटकारा ल्याउनु भयो, परमेश्वरले उसको जीवनमा चङ्गाई फर्काएर ल्याउनु भयो। हाम्रो स्त्री जातिलाई थाहा छ, 3 दिनदेखि 4 दिनसम्म हामीलाई रगत बग्यो भने कति पिलपिलाउँदो हुन्छ। 12 वर्षसम्म रगत बग्नु भनेको सानोतिनो कुरा होइन, तर पनि येशूको अगाडि जाँदै गर्दाखेरि छुटकारा पायो। हुनसक्छ होला हाम्रो जीवनमा त्यो 12 वर्षभन्दा पनि ज्यादा 24 वर्ष पुगेको नै कष्टहरू होला, तर हामी येशूको अगाडि गएर एउटा निर्णय गर्छौँ भने चाहिँ परमेश्वरले त्यो कष्टबाट छुटाउनुहुन्छ। आमेन। तर निर्णय चाहिँ महत्त्वपूर्ण हो। आमेन। हामी बाइबलमा हेर्छौँ, लुकाको पुस्तकमा जक्कैको बारेमा लेखिएको छ। जक्कैले पनि येशूलाई हेर्ने निर्णय गर्यो। जसै येशूलाई हेर्ने निर्णय गर्यो नि, उसको घरमा, उसको जीवनमा मुक्ति आएको छ। आमेन। निर्णय चाहिँ यति साह्रो प्रभावकारी हुन्छ। जक्कैले जसै येशूलाई हेर्ने निर्णय गर्यो, जक्कै चाहिँ कस्तो व्यक्ति थियो भन्दा हामी सबैलाई थाहा छ। सन्डे स्कुलको नानीहरूले पनि गीत गाउँछ, जक्कै चाहिँ पुड्को व्यक्ति थियो भनेर। अनि भिडले गर्दाखेरि येशूलाई देख्दैन थियो, रुखमाथि चढेर येशूलाई हेरेको कुरा हामी त्यहाँ पाउँछौँ। येशूलाई हेर्ने निर्णय गर्यो। जसरी जक्कैले येशूलाई हेर्ने मात्रै निर्णय गर्यो नि, उसको घरमा मुक्ति आएको छ भन्छ वचनले। तपाईँ र मैले कसलाई हेर्ने निर्णय गर्दैछौँ? तपाईँ र मैले आज येशूलाई हेर्ने निर्णय गर्दैछौँ भने, तपाईँ र म येशूको अघि जाने निर्णय गर्दैछौँ भने, तपाईँ र मैले परमप्रभुको सेवा गर्ने निर्णय गर्दैछौँ भने, परमेश्वरले तपाईँ र मलाई त्यो बाटो भएर जान दिनुहुन्छ। त्यो चाहिँ आशिषको बाटो, त्यो चाहिँ आनन्दको बाटो, त्यो चाहिँ प्रशस्तताको बाटो, त्यो चाहिँ भरपुरीको बाटो, त्यो चाहिँ स्वर्गको रमाहटको बाटो। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँ र मलाई त्यो निर्णय गर्ने स्थानमा राख्नु भएको छ। तपाईँ र मैले निर्णय गर्नुपर्छ। तपाईँ र मैले जीवनमा सही निर्णय गर्नुपर्छ। आमेन। आज जीवनमा हेर्नुहोस् त, कस्तो महान महान व्यक्तिहरू जीवनमा गलत निर्णयको कारणले गर्दाखेरि जीवनै तहस नहस भएको छ।
हिजोको मान मर्यादाहरू आज दिँदैन, हिजोको सम्मान आज पाउँदैन। किन? गलत निर्णयले गर्दा। आज हामी सही निर्णय गर्छौँ अनि त्यसलाई बदल्दैनौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली कार्य गर्नुहुन्छ। तर आज हामी एउटा निर्णय गर्छौँ, एउटा असफलताले गर्दा हामी त्यो निर्णयलाई टुटाउँछौँ भने तपाईँ र मेरो जीवन फल्दो फुल्दो बनिन सक्दैन। अनि आज तपाईँ र मैले एउटा अठोट गरौँ, एउटा निर्णय गर्नुपर्छ ताकि तपाईँ र मैले चाहिँ उहाँको महिमा गर्ने, आमेन, उहाँकै सेवा गर्ने। के तपाईँहरू राजी हुनुहुन्छ? के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? परमेश्वरले हामी सबैको जीवनबाट उहाँले नै महिमा लिनुभएको छ। आमेन। हामी जे गर्छौँ उहाँको लागि गर्छौँ, हामी जसो गर्छौँ उहाँको लागि गर्छौँ, किनभने उहाँले आज हामीलाई सित्तैमा यो जीवन दिनुभयो। आमेन। यसको लागि हामीले परिश्रम पनि गरेनौँ, हामीले पैसा पनि खर्च गरेनौँ, हाम्रो रगत पनि दिएनौँ, हाम्रो केही नै गएको छैन। तर पनि परमेश्वरले तपाईँ र मलाई यति सुन्दर जीवन दिनुभयो, यति आशिषमय जीवन दिनुभयो। अनि हामी कसको सेवा गर्ने? कसको सेवा गर्ने? हाम्रो परमेश्वरको। आमेन। कसको सेवा गर्ने? म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आज हामी सबै मण्डलीले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। एउटा नम्रतामा रहेर, आज्ञाकारिता र इमान्दारितामा रहेर हामी उहाँकै सेवा गर्नेछौँ, उहाँकै सेवा गर्नेछौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँ र म सबैलाई आशिष दिनुभएको होस्।